बाटोको निकै अवस्था गाह्रो छ। बाटो हेर्दा खाल्डाखुल्डी पहिरो झरेको, माथिबाट पहिरो झर्ला जस्तो।
नमस्ते सबैजना साथीहरूलाई, मेरो नयाँ युट्युब च्यानल एमु मगर भ्लग तपाईहरूले हेरेर मायाका साथ हेरिरहनुहुन्छ भन्ने मलाई पूर्ण आशा राखेको छु।
म चाहिँ पहाडको बाटोमा यही गाडीमा म सालजनीसम्म बाटो हेर्दा हिलै हिलो, कसरी पुग्ने हो, यात्रा कसरी गर्ने भन्ने जस्तो छ बाटो। तर पनि ड्राइभरले केही दुःख हार नखाइकन यात्रुहरूलाई भनेको ठाउँसम्म पुर्याउँछन्। त्यसैले त ड्राइभरलाई भनिन्छ। ल हेर्नुहोस् है गाइज, पहाडको बाटो यस्तो हुन्छ पानी परेपछि लास्टै गाह्रो छ, चिप्लो छ, खाल्टाखुल्टी पुरै यस्तो छ। यसरी नै हिँड्नु परेको छ है मान्छेहरूलाई, गाह्रो छ। पहाड त हो, पानी पहिरो यस्तै छ। ड्राइभरले यस्तो मेहनतपूर्वक चलाउनु भएको कि उहाँ हजुरले यस्तो राम्रो चलाउनु भएको छ। उहाँलाई यो यस्तो बाटोमा नि राम्रो चलाउनु भएकोमा धेरै धेरै। धान रोपेर हरियाली खेतमा कति राम्रो देखिएको छ। साथै हरियो जङ्गल, धान हरियो भइसकेको छ र यहाँ घाँस पनि लिएर आउँदै हुनुहुन्छ। साथै दुईवटा क्युट नानीहरू। पानी परेको कारणले केही सुनिएको छैन बाहिरको साउन्ड, त्यसैले म भोइस बोलेको छु, भोइस रेकर्ड राखेको छु। अब त सजिलो बाटो आयो, खुसी भयो रे, सबैजनाले त्यही भन्दै हुनुहुन्छ। माथितिर पहाडतिर भन्दा बाटो चाहिँ धेरै राम्रो छ। यो जोगदोमारको सुनौलो दिन, मौसम पानी परेको सुशान्त तरिकाले राम्रो देखिएको छ। मौसम पनि हरियाली देखिएको छ। हामी जोगदोमारदेखि बेलबाससम्म आइपुग्यौँ। अब बेलबासदेखि अझ राम्रो बाटो छ। यहाँदेखि सालझन्डी करिब 10 मिनटमा पुग्न सकिन्छ। र तपाईँले साइडमा देख्न सक्नुहुनेछ कञ्चन रिसोर्ट हो यो। यहाँदेखि अगाडि थोरै कालो पिच गरेको बाटो आउँछ। त्यो बाटो चाहिँ ढोरपाटन, अर्घाखाँची, बागलुङ छुने बाटो हो र हामी पिच बाटोमा आइसकेका छौँ। यहाँदेखि करिब सालझन्डी चाहिँ 10 मिनटमा पुग्न सकिन्छ। र अहिले यहाँ बेलबासमा नयाँ पुलिस अस्थायी प्रहरी चौकी राखेको रहेछ। बेलबासदेखि फुलबारीतर्फ लाग्यौँ हामी। यहाँनिर चाहिँ अब फुलबारीको बाटो पहिलाभन्दा धेरै सुधारिएको देखिएको छ। गल्ली गल्लीहरू पनि पिच भइसकेको छ र बाटो पनि धेरै राम्रो छ, हरियाली राम्रो ठाउँ देखिएको छ। ओए ओए ओए, के हो कुखुरा यार। यहाँदेखि अगाडि धेरै राम्रो छ। यहाँदेखि अगाडि झिन्झिने बजार आउँछ। झिन्झिनेदेखि सालझन्डी हुँदै बुटवल हुँदै ठाउँ ठाउँको बजारहरू देखाउँदै जानेछु।
बाटो चाहिँ पहिला जस्तो छैन, अहिले सरर पिच गरेको बाटो छ, राम्रो छ। ठाउँ ठाउँको गल्लीहरू पनि पिच हुन लागिसकेको छ। यहाँनिरको गल्ली नि पिच हुन लागिसकेको छ। नाली। यो बजार चाहिँ पहिला पाल्पा अर्घाखाँचीको धेरै पुरानो बजार हो। अहिले चाहिँ यो बजार हराइसकेको छ।
बाल काट्ने गाइस।
हामीले के उहाँ गएर कपाल काट्न यहाँको कपाल।
अब को मगर भाइ हो? थापा भाइ के छ? थापा मगर होइन? कडा बनाउँछ यार भाइले यार गाडी यार। ल ओ सोल्टी चुमे। सालझन्डी हाइवे बजार यहाँनिर। ल गाइस, मैले टिकट लिइसकेँ।
टिकट पनि ल्याइसकेँ मैले। अनि जनकपुर जाने चाहिँ नाइट एसी बस एउटा मात्र लाग्दो रहेछ, त्यसैले त्यही पनि भैरहवादेखि जनकपुर रहेछ। तर अब म बुटवलबाट बुटवल फुलबारी घुम्न जाने प्लान बनाएँ। त्यसपछि म साइक्लिङको लागि मैले टिकट पनि लिइसकेँ। अब म यहाँ साइक्लिङ चढ्छु।
गाइस, म आज चाहिँ जिप लाइन चढ्न आएको छु। बुटवल फुलबारीमा अहिले न्यू जिप लाइन बनेको छ। म जिप लाइन चढ्न आएको है। र यहाँ साथीले चढाउँदै हुनुहुन्छ।
जानु जानु, सही सही चलाउनु, केही हुन्न कि, हात ठाडो गर्नु न यार।
उता मोबाइल हेर न आफ्नो। विकास गरेँ नि बहन की शादी हो रही है।
ल इधर देखिए तो एक बार। हेलो जी।
आउनु है फर्केर माया, आउनु है फर्केर। तिम्रो यादले सताइरहन्छ मलाई सधैँभरि।
माथि साइक्लिङ गर्दा ब्याकग्राउन्डहरू अलिकति नबुझिने भएकोले मैले रेकर्ड साउन्ड जोडेको छु। अब यहाँ वरिपरि दृश्य हेर्न सक्नुहुन्छ, हरियाली छ, राम्रो रङ लाएर चिटिक्क परेको छ सबै यता। र अब म जनावर ब्याकग्राउन्ड साउन्डले निकै डिस्टर्ब गरेको कारणले माथि साइक्लिङ गरिरहेको देख्न सक्नुहुन्छ। अब यहाँबाट वरिपरिको दृश्य हेर्दै हामी जनावर हेर्नतर्फ लाग्छौँ।
पहिलाभन्दा बुटवल फुलबारी चाहिँ केही चेन्ज भएको देखियो। र पहिला चाहिँ यो जिप लाइन भन्ने थिएन, अहिले चाहिँ फेरि जिप लाइन पनि बनेछ। यसो ठाउँमा त म जनावरहरू हेर्न जाँदैछु। जनावरहरू पहिला के कस्तो थियो, अहिले कति छ भन्ने कुरा हेर्न जाँदैछु म। गाइस,
यो बर्थडेमा आएको
हो र। यो चाहिँ के हो साथी, म चाहिँ नाम जानेन है। यहाँ हेर्नुहोस् त, यति ठुलो छ, तार क्वाकिरहेको छ, हेर्नुहोस् है, अस्टिज रे। यता मृग पनि देख्न सक्नुहुन्छ, मृगहरू छ यहाँ। ल यता नीलगाई भन्ने छ, नीलगाई पनि रहेछ। र पहिला यस्तै धेरै धेरै कुराहरू थियो, आजभोलि अलिकति रहन्छ। नयाँ नयाँ कुराहरू पनि थप्दै जाने देखियो है। र यहाँ चाहिँ जरायो रहेछ, हेर्न सक्नुहुन्छ, जरायोहरू पनि धेरै रहेछ।
कति केजी होला? 6 50 55 छैन।
अजिङ्गर छ यहाँ, अजिङ्गर चाहिँ सुतेको छ है। ल हेर्नु त, अजिङ्गर छ त्यहाँ चाहिँ। यता चाहिँ खरायो पनि रहेछ, खरायोले खाँदो हुन्छ क्या हो। ल यो मयुर हो कि डाँफे हो, छुट्याउनु चाहिँ तपाईँहरूले नै छुट्याउन सक्नुहुन्छ साथीहरू। यो चाहिँ स्याल है, यसले चाहिँ कुखुरा खान्छ अरे, यसलाई स्याल अरे, हिँडिरहेको छ। यता गयो है, उहाँ अर्को पनि छ, सँगै बसेछ है। मङ्की बाँदर। ए यहाँ यस्तै अपडेटहरू साथीहरू सरसफाइमा लाग्नु भएको छ, दिदीहरू सरसफाइतिर लाग्नु भएको छ। शीतल छ अहिले चाहिँ मौसम, पछि चाहिँ गर्मी हुन्छ है। म शीतलमा बस्नु पऱ्यो, गर्मी नै भएको थिएन, यो शीतलमा आएँ झारीमा कस्तो देखिरहेछ। मान्छेहरू धेरै घुम्न आउनुभएको छ। फुलबारी माथिबाट देखिने बुटवलको बजार है यो चाहिँ, राम्रो बजार देखिँदै, सिन राम्रो देखिँदै छ। आज सफा छ मौसम पनि, त्यही भएर यहाँदेखि भिडियो खिचेको छ।
सारङ्गी दाइले हामीलाई बस यात्रा शुभ होस् भनेर